हेलो हेलो साथीहरू, सबैलाई नमस्कार। सबै सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। आज घाम देखिहाल्यो हाम्रोतिर। अनि म चाहिँ अब बारीतिर उक्लिँदैछु, माथि सुपोखरीतिर म लगेर बारीतिर उक्लिँदैछु। अनि हिजोको पानीले कता कता के के गर्यो, हाम्रोतिर चाहिँ पानी पर्यो। कति दिन भइसकेको थियो पानी नपरेको, सबै आत्तिएर बसेको थिएँ। मकै छर्ने भनेको पानी आएन पानी आएन भनेर सबै आत्तिएको थिएँ। अनि हिजो चाहिँ हल्का माटो भिज्ने पानी त आएको छैन, तर बाहिर बाहिर धुलो मार्ने पानी चाहिँ आयो। अब सबैले मकै छर्ने भनेर माटो छ हाम्रोतिर चाहिँ। अब म चाहिँ सुपोखरीतिर जाँदैछु। अनि आजको हाम्रो गाउँको मौसम भनौँ न, गाउँको उस चाहिँ यस्तो छ। गलकोटतिर गएँ, आमामामामा आनन्द छ आज त। यतातिर हटिया पर्यो अनि यस्तो छ। अनि हिजो पानी पर्यो, हिजो पानी परेर घुम्तेमा हिउँ पनि हालेको थियो, तर भगत अब बिहानै घाम पर्छ नि त घुम्तेमा त, अनि त्यही भएर हिउँ पनि पक्लिसके। अनि चैतको 9 गते हिउँ पऱ्यो साथीहरू। अस्ति नैको पानीमा कति दिन, 2 दिन पानी पऱ्यो त्यहाँ न के अरे हिउँ हाल्न सकेन, तर हिजो चाहिँ हिउँ हाल्यो है। अनि यस्तो छ। अनि हिमाल चाहिँ एकदमै भरि भराउ देखिएको छ कि आज चाहिँ एकदमै भरिलो देखिएको छ कि साथीहरू हिमाल चाहिँ। ल हेर्नु साथीहरू, एकदमै सफा छ अनि एकदमै भरिएको देखिएको छ आज चाहिँ हिमाल। हिजो अब यहाँ आउनु त हिउँ हाल्यो भनेपछि अझ त्यहाँ त हिउँ देखिँदैछ अझै। त्यो धुरी चाहिँ यो हो, यहाँ चाहिँ हिउँ देखिँदैछ। अनि यतातिर हिलोको धुरी के, हिलोको धुरीमा नि अझै छ हिउँ। अनि यतातिर चाहिँ आनन्दको एकदमै हिमाल चाहिँ एकदमै कस्तो राम्रो भरि भराउ देखिएको छ, आमामामा सेतो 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 देखिएको छ। यो चाहिँ ओखरको बुदाले चाहिँ अझै छेकिन्छ, माथिदेखि चाहिँ राम्रो देखिन्छ। अनि यस्तो छ। अनि घुम्टेमा चाहिँ लाली गुराँस फुल्न लाग्यो साथीहरू, हल्का देखिन्छ है। कता कति कता कति रातो रातो देख्छ, तर हाम्रो उसले त भ्याउँदैन नि त, भेट्दैन नि त, देखाउँदैन। तर घुम्टेमा चाहिँ लाली गुराँस फुल्न सुरु गर्यो है साथीहरू। अनि यस्तो छ आजको मौसम चाहिँ, हाम्रोतिरको मौसम एकदमै सफा देखेको छ है साथीहरू, यस्तो छ। ल हेर्नु साथीहरू, यो के यस्तो गर्छ कि यहाँ के हो यो? बाघ साथीहरू, बाघ। ए यिनको के काम, खाए रुखा झुन्ने होइन, यिनको के काम? ल है, ल अझ कहाँ जाने भनेको, ल कहाँ जाने हौ? ओइ कहाँ हिँड्या हो, कहाँ हिँड्या हो? ल यत्रो उसको के अरे यो तरुलको झेक्रा हो कि साथीहरू। ल हेर्नु त कहाँ जाने भनेको, ल यत्रो उसमा झुन्ने, यहाँदेखि गयो कि त्यो, यहाँदेखि यस्तो गरेर उहाँ पुगेछ क्या। आमामामामा, यसको तमास, यसको तमास, यसको तमास साथीहरू, यसको तमास। ल साथीहरू, म चाहिँ बारीतिर उक्लिन्छु। अनि त्यसपछि अहिले कुन्नो लाने रहेछ, अनि त्यो चाहिँ यहाँ हेरिरहेछ है, यहाँ छ त्यो, यस्तो देखिन्छ, यति तारा देखिन्छ, यस्तो गरेर यस्तो देखिन्छ। हामी चाहिँ यसरी उकालोमा मल बोकेर हिँड्दैछौँ साथीहरू। यसरी उकालोमा जानुपर्छ, दुई दुई बोक्न पर्छ साथीहरू उकालोमा। यसरी उकालोमा दुई दुई शीतल हुन्छ त बिहान त, दिउँसो त घाममा मरेका थियो सकिन्न। घाम पनि झुल्क्यो साथीहरू। हामी चाहिँ यसरी मल बोकेर हिँड्दैछौँ। अब घाम आए उकालोमा, हामी चाहिँ यसरी उकालोमा मल बोकेर हिँड्दैछौँ। सिरबुता आयौँ बल्ल। अब यहाँदेखि माथि फेरि 5 मिनट लाग्छ। सरसर हिँड्यो भने म 9 मिनटमा बारीमा पुग्छु। सुई सुई हिँड्यो भने यस्तो धौन्छ साथीहरू। के गर्ने, खेती फेरि माथि हुन्छ, मल चाहिँ माथि लैजान पर्यो। अनि मल लैजान अब यस्तो ढुमेमा बोक्नु पर्यो होइन। अनि एक घन्टोमै बोक्दा त दिन लाग्छ। अनि के गर्ने, यहाँ उयो अब घाम देखियो, तातो भयो। हेलो भन गो साथीहरू, कता हो साथीहरू? कता?
साथीहरू के गर्नु लागेको साथीहरू? हँ, के गर्नु लागेको? मल खन्ने घाँस ए ल hello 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 hello, के छ खबर? ठिकै छ। स्कुल जाने हो? स्कुल जाने हो? ए ल आमा म यता जाक्सी सोच्छु। बारीमा आइपुगेँ साथीहरू, बारीमा चल र मल भएको छ। म चाहिँ बारीमा आइपुगेँ। बारीमा बारी यस्तो छ डिजाइन, बारीमा यस्तो छ। पानी पऱ्यो भने त सबै रमाउँछ कि, सबै रमाउँछ पानी पऱ्यो भने त। अनि यति बोक्दै ल्याउँदै घाँस काट्ने लैजाने अनि मल बोक्ने गरेको। अनि यस्तो छ चाहिँ मैले भाङ्गी भयो। यस्तो छ बारीमा जौँ अझ रहेछ, केरो पाक्दैछ मेरो बारीमा, जौँ केरो पाक्दैछ। यो दुईटा खाली छ, दुईटा यस्तो छ अहिलेको केरोको अनुहार यस्तो छ। केरो त गतिलै भएन हौ साथीहरू, खै पाकेछ, उखल्ने भएको छ केरो चाहिँ। गलकोट यसरी देखिन्छ सुपोखरीदेखि फेरि बारी। आमामामा उठ्नादेखि यहाँ ल्याउन पर्छ मल। यो र त्यो खाली थियो, त्यसमा त जौ केरो छ। अनि चाहिँ मेरो आलुले हिजो पानी आयो होइन, अनि आलुले कसरी परान फेऱ्यो छन् हेरौँ। आलु यस्तो निस्कियो राति राति रोपेको। यतातिर चाहिँ खै कहिले निस्किने यतातिर, अनि यतातिर चाहिँ यसो देखेको छ आलुको। आलु यस्तो छ होइन। अनि सिस्नो माया यस्तो छ नि यहाँ, सिस्नो माया। यो सिस्नो मायालाई मैले टिपेर कोसेली बनाउँदैछु। मैले यो सिस्नो मायालाई टिप्ने भन्या हो। घाँस यसरी भइरहेको छ साथीहरू। अनि आलुले चाहिँ यो ढोरपाटनको आलु हो साथीहरू, ढोरपाटनको आलुले चाहिँ डिजाइन निकाल्दैछ साथीहरू। अब कस्तो फल्छन् कस्ता हुन्छन् पछि देखौँला। अनि सुपोखरीदेखिको यस्तो छ, सुपोखरीदेखि यसरी देखिन्छ। घाम चाहिँ त्यहाँ छन्। अनि प्रायः जसो भिडियो मेरो चाहिँ सुपोखरी बारीकै हुन्छ। मेरो घाँसको भारी नि पुग्यो। आज पनि घाँसको भारी, आज पनि मैले घाँस यहीँ काटेँ। आज पनि मैले घाँस फेरि यो दुईटा झार्न पठाएर मैले चाहिँ भारी पुऱ्याएँ। ल साथीहरू, म चाहिँ अब घर गएर घाँस राखेँ होइन, अनि घाँस राखेँ त्यसपछि खानीतिर जाँदैछु। खानीमा के कस्तो छ अहिले खानी हेर्न जाँदैछु म चाहिँ। एकदमै यो म एकदम छिटो हिँड्छु कि साथीहरू, छिटो हिँड्दाखेरि क्यामेरा पनि एकदमै पऱ्यो हल्लिँदो रहेछ। अनि भिडियो हेर्दाखेरि रिङ्गो त लाग्छ नि त। अनि खानीतिर जाने बाटोमा यसरी हिँड्दैछु म। गुराँस फुलेर पनि झरिसकेछ। यता त एकदमै तातो ठाउँ हो कि त्यो, यतातिर फेरि परै पर भएको भएर तातो हुन्छ कि यहाँ फेरि। खै त्यहाँ थियो एउटा बुट्टा गुराँसको, रातो छ यो फुल फेरि एकदमै। पछि फुल्थ्यो, अहिले त फुलिसकेछ। खानी साथीहरू, खानी ढुङ्गा खानी हो, यस्तो हुन्छ ढुङ्गा खानी।
पानीको नजरा नजरा। यो ढुङ्गा बोकेर जाने कुरो हुन्छ साथीहरू। यो ढुङ्गा बोकेर आज दिउँसो बोक्ने यो ढुङ्गा। म चाहिँ छाप्रामा बसेछु साथीहरू। गर्मी भयो बाहिर, त्यहाँ ढुङ्गा बाँध्दैछन् अनि ढुङ्गा लगेर जाने भनेको साथीहरू। अनि म धेरैमा अब खानेमा नि यस्तो छ कि साथीहरू, अब भने जस्तो अहिले बजार छैन नि त ढुङ्गाको बजार भनौँ, अब बजारै भनौँ न होइन। अब ढुङ्गा पठाउनको लागि अब त्यस्तो पहिलाको जस्तो यस्तो उ नै छैन कि माँचो नै छैन। तर आजभोलि चाहिँ हामीले चाहिँ हिउँदभरि खानी चाहिँ बन्द नै गरेको थियौँ कि, किनभने चाहिँ अब भनेको टाइममा पैसा पाइँदैन अनि लेबर लगायो भने फेरि अब उनीहरूलाई भनेको टाइममा पैसा दिन पर्यो। अनि अब पछि चाहिँ अब भयो अब ठेकदारले लगेपछि चाहिँ पैसा नि आउँदैन, भनेको टाइममा पैसा आउँदैन। अनि अब उनीहरूलाई त अब काम गर्दा बित्तिकै पैसा दिन पर्यो। अनि त्यही भएर हामीले चाहिँ लगभग खानी बन्दै जस्तो भयो भनौँ। अब कति मङ्सिरदेखि यता चाहिँ खानी बन्द नै थियो। अनि अहिले चाहिँ यसरी ढुङ्गाको माँचो छ भनौँ न, छाने ढुङ्गा कसले गोठ बनाउने रे कसले के भनेर। अनि ढुङ्गाको चाहिँ एकदमै माग आइरहेको थियो। अब के गर्ने, भ्याइ नै भ्याइँदैन साथीहरू। अब फेरि अहिले फेरि मल ढुङ्गा गर्ने टाइम छ होइन, अहिले फेरि मल ढुङ्गा गर्ने टाइम हो यो। फेरि अब छरन छारनको बेला आछ गर्दाखेरि कोही पाइएन। अनि त्यही भएर ढुङ्गा पनि उस नगरौँ कि भनेको। गर्मी भयो बाहिर बसेको एकदमै गर्मी भयो। अनि त्यसपछि म चाहिँ एकदमै आनन्दको छाप्रा छ कि यहाँ चाहिँ कस्तो शीतलो आनन्द छ नि त, चिसो सजिलो छ। अनि फेरि म चाहिँ यहाँ छाप्राभित्र बसिरहेको छु। अनि अब ढुङ्गा बोकेर जाने हो डाँडासम्म। अनि त्यहाँ बाटोसम्म ढुङ्गा बोकेर गएर घर गएर खाना खाएर अनि त्यसपछि फेरि आउँछौँ। दुई तिनजना हुन्छ मलाई दिउँसो चाहिँ ढुङ्गा बोक्ने। अनि तिनजना भएर ढुङ्गा बोक्छौँ आज। अनि त्यसले फेरि अहिले बेलुका लिन आउँछु भनेछ अरे, बाटो पनि छैन, बाटो पनि बनाउन पर्नेछ गर्दाखेरि यस्तो छ छाप्राभित्रको गति यस्तो छ। छाप्राभित्र चाहिँ यस्तो राख्छ कि सामानहरू राख्ने ठाउँ हो यो, फेरि यस्तो घरै जस्तो छ। हामी चाहिँ ढुङ्गा बोकेर घरतिर लाग्यो साथीहरू। ढुङ्गा चाहिँ यसरी बोक्नुपर्छ, यसरी बोक्यो भने यसरी बोक्ने हिँड्ने साथीहरू। दुई भारी। अब चाहिँ हामी चाहिँ घरतिर लाग्छौँ, घरतिर लाग्छौँ साथी।